को हुन त नवनियुक्त नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की? रुकुम, रोल्पा, सल्यान, जाजरकोट र कालीकोट जान कस तयार छ? इन्सपेक्टर तालिम सकेर पास आउट भएका नयाँ अधिकृतहरू अगाडि कमान्डरले सोधेको क्षणले 2055को अन्त्यमा दानबहादुर कार्कीको करियर मोडिदियो। उनले पहिलो हात उठाउँदै विद्रोही क्षेत्रतर्फ जाने प्रतिबद्धता जनाए र त्यसै मार्गले उनले अहिले नेपालको सुरक्षा संरचनाको सर्वोच्च पद प्रहरी महानिरीक्षक आइजिपीसम्मको यात्रा तय गरे। मन्त्री परिषदले उनलाई कार्तिक 27 गतेदेखि प्रभावकारी हुने गरी आइजिपी नियुक्त गरेको हो। कार्की प्रहरी सेवामा 2054 चैत 18मा प्रवेश गरेका थिए। भर्खरका इन्सपेक्टर हुँदा उनी नेपालगञ्ज हुँदै भालुवाङ पठाइए, जहाँ माओवादी आक्रमणपछि प्रहरी त्रासमा थियो। त्यहीँबाट सुरु भएको सङ्घर्षले उनलाई रुकुमसम्म पुर्यायो, जहाँ सेनाको भूमिका नहुँदा प्रहरी एक्लै विद्रोहसँग जुधिरहेको थियो। 12 वर्षसम्म इन्सपेक्टर पदमै रहेर उनले युद्धकालीन लुकामारी भोगे। शान्ति प्रक्रिया सुरु भएपछि भने उनको भूमिकामा नयाँ आयाम थपियो। व्यापारिक घरानामाथि अनुसन्धान, कालोबजारी मुद्दा र पछिल्लो समयमा चर्चित भुटानी शरणार्थी प्रकरणको टुङ्गोमा पुर्याउने कामसम्म। उनी नेतृत्वमा उक्लिँदा प्रहरी संगठन भने जेनजी आन्दोलनले थिचिएको अवस्थामा थियो। उपत्यकाका प्रहरीले ठूलो क्षति बेहोर्नु परेको थियो। 74वटा प्रहरी भवन ध्वस्त, 222मा आंशिक क्षति। अनेक स्थानमा सुरक्षाकर्मीमाथि कुटपिट, हत्या र अपमानका भिडियोले संगठनको मनोबल भत्किएको छ। पूर्व एआइजी हरिमाधुर पाल भन्छन्, कार्कीका लागि पहिलो र सबैभन्दा ठूलो दायित्व आगामी निर्वाचनलाई शान्तिपूर्ण बनाउने हो। दङ्गा रोक्न नखोज्ने शक्तिहरू सक्रिय हुन सक्छन्। पूर्व डीआइजी हेमन्त मल्लको मत पनि उस्तै छ। चुनावै अब प्रमुख चुनौती हो। कार्कीले डीएसपी हुँदा मधेस आन्दोलन, बानेश्वरका प्रदर्शन र पछिल्लो उपत्यका व्यवस्थापनमा कठोर निर्णय लिनुपर्ने अवस्था भोगिसकेका छन्। यति हुँदाहुँदै पनि अहिले उनको काँधमा थप बोझ छ। भिड नियन्त्रण उपकरणको कमी, प्रभावहीन साधनका अभावमा सुरक्षाकर्मीले उच्च गतिको हाई भेलोसिटी राइफल प्रयोग गर्नु परेको अवस्था छ, जसले जोखिम बढाएको छ। 79,000 भन्दा बढी प्रहरी फौजको कमान्ड सम्हाल्ने कार्कीले भत्किएका संरचना पुनर्निर्माणदेखि मातहतका कर्मचारीको मनोबल उठाउने समान चुनौती पाएका छन्। जेनजी आन्दोलनपछि थुप्रै कर्मचारीले राजीनामा दिएका छन्, धेरैजसो जुनियर तहका। संगठनभित्र बढ्दो पावर एक्सर्साइज, सिफारिस आधारित सरुवा, अनुमानयोग्य बढुवाको अभाव, यी पनि समाधान खोज्नै पर्ने आन्तरिक समस्या हुन्। पूर्व एआइजी हरिबहादुर पाल भन्छन्, यस्ता संवेदनशील चुनौतीहरूलाई परिपक्व निर्णयले मात्रै सम्भव छ। कार्कीको कार्यकाल 2084 चैत 17 गतेसम्म रहनेछ। लामो समय भए पनि चुनौतीहरूको सूची अझ लामो छ। चुनाव, पुनर्निर्माण, साधन स्रोत, शान्ति व्यवस्था, मनोबल सुधार र समग्र नेतृत्व। उनको अगाडि सङ्घर्षले बनाएको कमान्डरको छवि जोगाएर संगठनलाई पुनः स्थिरता दिलाउने ठूलो परीक्षा छ। स्रोत जनता न्युज।
नीति 365, निरन्तर तपाईसँगै।